असल संवाद।
नमस्कार, म विष्णु बरालको स्वागत छ। यति बेला हामी पोखराको पहिचान सुन्दर फेवातालको यो प्राङ्गणमा रहेका छौँ र तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो पोखराको फेवातालमा यहाँ हामी अहिले कार्यक्रमको छायाङ्कनको क्रममा रहेका छौँ र तपाईँले हेरिरहनु भएको छ कार्यक्रम असल संवादमा र हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ र विशेष गरी आज हामीले फेवातालको यो संरक्षण र फेवातालको प्रवर्धन गर्ने उद्देश्यले चाहिँ एउटा कार्यक्रम आयोजनाको सिलसिलामा चाहिँ हामी यहाँ उपस्थित रहेका छौँ। यसै सन्दर्भमा चाहिँ हामी कुराकानी गर्नेछौँ र पोखराको पर्यटनलाई थप चलायमान बनाउन र परम्परागत डुङ्गा चालकहरूको सिपलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ यही जेठ 18 गते डुङ्गा प्रतियोगिता हुँदैछ र यो डुङ्गा प्रतियोगिता भन्ने बित्तिकै पोखराको फेवातालसँग जोडिएको यो विषय पक्कै पनि तपाईँलाई एकदमै नौलो लाग्न सक्छ। यदि तपाईँ पोखरा आउँदै हुनुहुन्छ र पोखराको आसपासमा तपाईँ हुनुहुन्छ भने यस कार्यक्रममा पनि तपाईँ सहभागिता हुन सक्नुहुनेछ। र विशेष गरी चाहिँ हामीले यो फेवा ढुङ्गा व्यवसाय सङ्गठनको आयोजनामा तेस्रो संस्करणको पुरुष तथा खुल्ला महिला खुल्ला यो दौड प्रतियोगिता, यो डुङ्गा प्रतियोगिता हुँदैछ र यसमा पनि सहभागिता तपाईँहरूले जनाउन सक्नुहुनेछ र यसको तयारी कस्तो छ र यसका मुख्य आकर्षणहरू के रहेछन् भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि यो फेवा ढुङ्गा सङ्गठनका अध्यक्ष बलराम गिरी सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? सर्वप्रथम त सरलाई यो तेस्रो संस्करणको फेवा ढुङ्गा प्रतियोगिता चाहिँ सञ्चालन गर्नुभएकोमा धेरै बधाई दिँदै यसको तयारीको अवस्था कस्तो रहेको छ, तयारीलाई कहाँसम्म पुर्याउनु भयो?
हस्, धन्यवाद। हामीले यो अहिले तेस्रो संस्करणको खुल्ला डुङ्गा दौड प्रतियोगिता यही जेठ 18 गते हुन गइरहेको छ। यसमा चाहिँ यो चाहिँ प्रदेश स्तरीय र यो खुल्ला भएको हुनाले हामीले राष्ट्रिय डुङ्गा दौड प्रतियोगिता भनेर नामाकरण गरेका छौँ। यो चाहिँ खुल्ला प्रतियोगिता भएको हुनाले अब हामीले प्रदेश साथै प्रदेशसँग नै समन्वय गरेर हामीले पत्राचार गरिसकेका छौँ। गत वर्ष दोस्रो संस्करणमा दुईटा प्रदेशका साथीहरू आउनुभयो, सहभागी हुनुभयो र अहिले चाहिँ साथै प्रदेशका टिमहरूलाई पनि हामीले चाहिँ आह्वान गरेका छौँ। उहाँहरू पनि आउने आश्वासन दिनुभएको छ। अब कतिसँग सफल हुन्छ, तथापि हामी चाहिँ यो खुल्ला डुङ्गा दौड प्रतियोगिता भएको हुनाले सङ्घ संस्थादेखि त सबै खुल्ला भएको हुनाले सबै सङ्घ संस्था इभन चाहिँ 3 जना मिलेर आउनुहुन्छ भने उहाँहरूलाई पनि सहभागीको लागि चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ। र मलाई लाग्छ अहिले चाहिँ अब 35 टिम पुरुषको र 15 टिम महिलाको हुन्छ जस्तो लाग्छ। अब हामीले आशा गरेका छौँ। अब यो आगामी यो डुङ्गा दौड प्रतियोगिता अब हामी चाहिँ यो तपाईँको चाहिँ यो खास यो पर्यटन प्रवर्धनको लागि र फेवाताल चिनाउनको लागि अब धेरैभन्दा धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय यहाँ चाहिँ डुङ्गा साइर गर्न आउने उहाँहरूलाई पनि स्वागत गर्नको लागि पनि यो हामी डुङ्गा दौड प्रतियोगिता गर्न लागिरहेको छौँ।
जस्तो पोखरालाई चिनाउनका लागि फेवातालको पनि ठुलो महत्त्व रहेको छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू यही ताल हेर्नको लागि, तालको रमणीय दृश्य हेर्नका लागि आउने हुनुहुन्छ र 18 गते चाहिँ विशेष रौनक पनि थपिएको छ। यो डुङ्गा प्रतियोगिता कार्यक्रमले चाहिँ यहाँको फेवातालको अझ सौन्दर्यीकरण बढाउनेछ यो प्रतियोगिताले पक्कै पनि। र यो प्रतियोगिताको मुख्य उद्देश्य के रहेको छ र प्रतियोगितामा आन्तरिक तथा बाह्य पर्यटकलाई कसरी टेवा पुर्याउँछ, यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, यो पनि जानकारी गराइदिनु न।
हामीले यो डुङ्गा प्रतियोगिता गर्न गइरहेका छौँ। हामी डुङ्गा दौड प्रतियोगिता खास गरेर यो पोखरालाई चिनाउने, आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई भित्र्याउने र पर्यटक प्रवर्धन गर्नको लागि हामीले फेवातालमा डुङ्गा सायर गरिदिने र यो चाहिँ मनोरञ्जन लिनको लागि पनि हामीले चाहिँ आह्वान गरेका छौँ। पक्कै पनि यसले चाहिँ सार्थकता पाउँछ भन्ने हामीले आशा गरेका छौँ। र उहाँहरू आउँदाखेरि हामीले यहाँ चाहिँ कसरी हामीले सेवा गरेर उहाँहरूलाई सन्तुष्ट बनाउन र उहाँहरूलाई खुसी बनाएर चाहिँ पठाउनको लागि पनि अनि उहाँहरूको चाहिँ पोखरा बसाइ 1-2 दिन लम्ब्याउनको लागि पनि यो चाहिँ डुङ्गा दौड प्रतियोगिता हामीले आयोजना गरेका हौँ।
यसपटक चाहिँ पुरुष र महिला खुल्ला डुङ्गा दौड प्रतियोगिता सञ्चालन गर्दै हुनुहुन्छ र अनुमान यहाँले कति टिम सहभागिता हुने जस्तो यहाँले आकलन गरिरहनु भएको छ? हुन त अघि भर्खरै तपाईँले भन्नुभयो अझ पनि टाइम छ, समय छ, 18 गतेसम्म पनि दर्ता हुने सङ्ख्या पनि बढ्ने क्रम रहेको छ। यहाँको अनुमान कस्तो रहेको छ? टिम दर्ताको महिला पुरुषहरू कति आउने सहभागिता यहाँको केही त्यस्तो जानकारी छ?
गत वर्षको आँकडा हेर्दाखेरि अब लगभग लगभग अब पहिला पनि हाम्रो चाहिँ 25 टिम चाहिँ हाम्रो चाहिँ पुरुषको थियो र महिलाहरूको चाहिँ 11 टिम थियो।
र अहिले चाहिँ बढ्ने चाहिँ क्रम चाहिँ बढ्छ होला जस्तो हामीलाई लाग्छ, किनभने अहिले हामीले अपेक्षा गरेको पुरुषको 35 टिम र महिलाको 15 टिम गरेर 50वटा टिमले सहभागी गर्न जनाउनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हेर्दै जाउँ, अब पर्सि चाहिँ हामीले 17 गते बेलुका 5 बजेसम्म हामीले चाहिँ टिम दर्ता गर्नको लागि हामीले आह्वान गरेका छौँ र तथापि उहाँहरूले चाहिँ भ्याउनु भएन भने 18 गते बिहानसम्म पनि हामी चाहिँ टिम दर्ताको लागि खुल्ला भएको हुनाले हामीले कुनै पनि शुल्क नलिकन उहाँहरूलाई चाहिँ सहभागीको लागि अनुरोध गर्छौँ र हामीले पटक पटक यहाँबाट चाहिँ एलाउन्स पनि गर्छौँ। उहाँहरूले भाग लिन आउनुभयो भने हामी अब समय सीमा नतोकिकन हामी खुल्ला रूपले तपाईँको 18 गतेसम्म त्यहाँ चाहिँ डुङ्गा दौड प्रतियोगितामा भाग लिन्जेलसम्म नै हामी खुल्ला रहनेछौँ।
यो ढुङ्गा दौड प्रतियोगिताको आफ्नो नियम हुनसक्छ, यहाँहरूले गरेको नियम पनि के कस्तो छ त्यो पनि जानकारी गराइदिनु र पुरस्कारको राशि र यो दूरी कति छ, दौड प्रतियोगिता अथवा यो ढुङ्गा दौड प्रतियोगिता कस्तो छ यो पनि अलिकति जानकारी गराइदिनु न।
धन्यवाद। अब हाम्रो ढुङ्गा दौड प्रतियोगिता पुरुषको चाहिँ 3 किलोमिटर छ। यही फेवा एक यो बाराई घाटबाट तपाईँको लेक हाउससम्म 3 किलोमिटर छ जाने आउने र त्यो चाहिँ हाम्रो चाहिँ त्यहाँ पाइडल बोट बिचमा बस्छ, त्यसलाई घुमेर आउनुपर्ने हुन्छ। र पुरुषको चाहिँ हकमा चाहिँ 3 किलोमिटर छ भने महिलाको हकमा यही बाराई घाटबाट तपाईँको लिची गार्डनसम्म 2 किलोमिटर, किनभने महिलाहरूलाई अलिकति गाह्रो हुने भएको हुनाले हामीले दूरी छोट्याएका छौँ। मा चाहिँ उहाँहरूले चाहिँ सहभागी गरेर यो चाहिँ पार गरेर आउनुहुन्छ भन्ने जस्तो लाग्छ। र हाम्रो चाहिँ राशि यो चाहिँ ढुङ्गा दौड प्रतियोगितामा प्रथम हुनलाई 30,000, द्वितीय हुनलाई 20,000 र तृतीय हुनलाई 10,000 र सान्त्वना पनि राखेका छौँ। हामी चाहिँ सान्त्वनालाई 5,000 गरेका छौँ। हामीले चाहिँ मेडल प्रमाणपत्र र चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ त्यो सहभागी हुन अथवा फर्स्ट सेकेन्ड थर्ड हुनेलाई हामी मेडल प्रमाणपत्र चाहिँ र हामीले चाहिँ राशि प्राइसहरू चाहिँ वितरण गर्नेछौँ।
यो फेवातालमा ढुङ्गा दौड प्रतियोगिता तेस्रो चरणको गरिरहँदा चाहिँ यहाँको अब फेवातालको संवेदनशील क्षेत्रलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यहाँ भएका विभिन्न किसिमका प्रजातिहरू र फेवातालको जैविक विविधतालाई चाहिँ खलल नपुर्याउने गर्ने तरिकाले यहाँले पनि अलिकति संवेदनशील अपनाउनु भएको होला र सुरक्षाको दृष्टिकोणले अथवा यो दौड प्रतियोगितामा हुने एकदमै भवितव्य त्यस्ता घटनाहरू पनि हुन सक्ने अवस्था रहेको छ। यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणले कसरी अलिकति मजबुत बनाउनु भएको छ यो पनि जानकारी गराइदिनु न।
हामीले चाहिँ सुरक्षाको दृष्टिकोणले हाम्रो चाहिँ यो मेडिकल टिम पनि हुन्छ यहाँ। अनि हामीले फेरि यो ढुङ्गा दौड प्रतियोगितामा डुङ्गा लाइफ ज्याकेट चलाएर चाहिँ डुङ्गा चलाउनु त गाह्रो हुन्छ लाएर, अब डुङ्गामै लाइफ ज्याकेट राखिदिने र उहाँहरूले चाहिँ त्यही यसो केही अप्ठ्यारो भयो अथवा उहाँहरूलाई अलिकति रिङ्गटा लाग्यो अथवा केही भयो भने उहाँले चाहिँ त्यो ज्याकेट प्रयोग गर्न सक्नुहुन्छ। र हामी सुरक्षाको दृष्टिकोणले हाम्रो चाहिँ अहिले दुईवटा चाहिँ अहिले रेस्क्यु टिमहरू हुनुहुन्छ, नेपाल आर्मीको हुनुहुन्छ, सशस्त्रको हुनुहुन्छ, इभन डुङ्गा व्यवसायी समितिको पनि एउटा चाहिँ रेस्क्यु टिम छ। उहाँहरूले पनि चाहिँ त्यसलाई मोनिटरिङ गर्नुहुन्छ। तर सुरक्षाको दृष्टिकोणले उहाँको वरिपरि त्यहीँ उहाँहरूले भाग लिने अलिक टाढा फेरि नजिक गयो भने तपाईँको त्यो छालले गर्दाखेरि अलिकति डिसब्यालेन्स भएको हुन्छ, त्यस कारणले अलिक अप्ठ्यारो हुन्छ, चलाउनलाई पनि गाह्रो हुन्छ, अलिक टाढा टाढा बसेर त्यसरी चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ अब केही भइहाल्यो भने नि उद्धारको लागि हामी एकदमै तयारी अवस्थामा रहनेछौँ। र हाम्रो यो चाहिँ अलि यो काहीँ छेउछेउमा चाहिँ उहाँको नजिक नजिक चाहिँ हामीले यो सर्फिङ बोटका दुई चारवटा सर्फिङ बोटहरू पनि राख्छौँ। त्यो भएपछि तत्कालै उद्धार गर्न सजिलो सहज हुन्छ होइन। त्यस कारणले चाहिँ अब हामी यो चाहिँ दुर्घटना हुन नदिनको लागि हामी एकदमै सतर्कता अपनाउनेछौँ र यसलाई चाहिँ हामी कसरी हुन्छ अझ हामी चाहिँ सुरक्षादेखि त अनि तपाईँको चाहिँ मेडिकल टिमदेखि त र हाम्रो टिमहरू सबै चाहिँ हामी त्यहीँ चाहिँ हामी लागि पर्नेछौँ।
जस्तो यो फेवातालको संरक्षणको र प्रवर्धन गर्ने अथवा फेवाताललाई चिनाउने र फेवातालको अझ संरक्षण गर्नका लागि यहाँहरूले खेलेको भूमिका कस्तो रहेको छ र अघि मैले भने फेवाताल यो संरक्षणलाई जैविक विविधता यहाँको सिमसार क्षेत्र पनि रहेको छ, यसलाई जोगाइरहन अथवा बचाइरहनका लागि यहाँहरूले कस्तो कदम चालिरहनु भएको छ यो पनि अलिकति जानकारी गराइदिनु न।
हस्, धन्यवाद। अब यो चाहिँ अहिले यो चाहिँ सिमसार क्षेत्र पनि भएको हुनाले यसलाई जलचरदेखि लिएर सबै अब चराचुरुङ्गीहरू पनि यहाँ चाहिँ डुबुल्की खेल्ने चाहिँ फेवातालमा डुबुल्की खेलेको अवस्था छ र यो चाहिँ अलिकति यो चराहरू उड्ने वातावरण नबनाउने गरी अलिकति माथि हामी, किनभने माथि पनि हामीले त्यो माथिसम्म कार्यक्रम गर्न सक्थ्यौँ, तथापि हामी त्यस कारणले गर्दाखेरि त्यसमा सचेत भएर पनि हामीले चाहिँ लेक हाउस टाढामा लेक हाउस भनेर राखेका हौँ। र त्योभन्दा माथि फेवा फाँटतिर फेवाको साइडतिर चाहिँ अलिकति रजा हाँसदेखि लिएर हाँसहरू चाहिँ डुबुल्की खेलिरहेका छन्। अब यो फेवाताल सरसफाइमा चाहिँ हामी लागि परेका छौँ, किनभने यो यो अहिले यो खेलकुद कार्यक्रम मात्रै भएर होइन कि आगामी दिनहरूमा नि अब अघि पनि पछि पनि पहिला पनि हामी जलकुम्भी देखाउनलाई यहाँ चाहिँ फोहोर मैलाहरू सबै चाहिँ हामीले व्यवस्थापन गरिराखेका छौँ। पाइडल बोर्डहरूमा जो डस्टबिनहरू राखेका छौँ, किनभने तालमा चाहिँ यहाँ डुङ्गा सायर गर्न आउने साथीहरूलाई चाहिँ अब डुङ्गा तालमा चाहिँ नफालिदिनु होला, डुङ्गामै चाहिँ बरु चाहिँ यहाँ डस्टबिन छ, डस्टबिनमा राखिदिनु होला अथवा डुङ्गैमा राखिदिनु होला, त्यसको व्यवस्थापन फेरि डुङ्गा समितिले गर्छ भनेर हामीले श्लोकहरू पनि लेखेका छौँ। अब उहाँहरूले पक्कै पनि बुझ्नु भएको छ, त्यति फाल्नु भएको छैन अहिले। अब कतिपय पहिला पहिला बियरका बोतल देखाउँदा यहाँ च्याउच्याउका र उहरूका धेरै बोतल पानीका बोतलहरू चाहिँ छरपष्ट देखिने गर्थ्यो, अहिले त्यस्तो छैन। तथापि यसलाई चाहिँ सबै जनचेतना अभिवृद्धि भइराखेको छ र हामी पनि यो फेवाताल संरक्षणको लागि र फेवाताल सरसफाइको लागि डुङ्गा व्यवसायी समिति कटिबद्ध छ।
जस्तो 18 गते चाहिँ डुङ्गा प्रतियोगिता हुँदैछ र अलिकति 18 गते नै यहाँले रोज्नुपर्ने कारण के रहेको छ र 18 गतेभन्दा अघि अथवा पछि पनि राख्न सकिन्थ्यो र विशेष गरी पोखराको मौसम चाहिँ अलिकति फेरबदल भइरहेको हुन्छ र मौसमले पनि साथ कस्तो रहन्छ, मौसमलाई पनि दृष्टिकोण गर्दै यहाँले कसरी यो अगाडि गराइराख्नुपर्छ कार्यक्रमलाई, यो पनि जानकारी गराइदिनु न।
धन्यवाद। यो चाहिँ हाम्रो चाहिँ यो स्थापना दिवस भएको हुनाले यो जेठ 18 गते डुङ्गा व्यवसायी समितिको सङ्गठनको स्थापना दिवस भएको हुनाले हामीले स्थापना दिवसकै दिनमा दिन पारेर चाहिँ डुङ्गा दौड प्रतियोगिता गर्ने भन्ने हामीले तेस्रो संस्करणमा आएका छौँ। आगामी अगाडि पनि हामीले 18 गते जेठ 18 गते गरेका थियौँ, अहिले पनि हामी जेठ 18 गते गर्छौँ। तथापि अहिले चाहिँ हावाहुरी पानी पर्ने चाहिँ अब यो जेठ वैशाख जेठ असार त पर्ने नै हो। अहिले अझ विशेष गरेर यो जेठमा धेरै परेको छ होइन, पर्न सक्छ। त्यस कारणले नै हामीले चाहिँ दिउँसो गर्न सक्थ्यौँ, तर दिउँसो नराखौँ। दिउँसो राख्यो भने फेरि हावाहुरी चल्छ अनि त्यो डुङ्गा चाहिँ त्यहाँ दौड प्रतियोगिता गर्न सकिँदैन, त्यो फेरि चाहिँ भोलिलाई सार्नुपर्छ। त्यस कारणले यो बिहानमा गरौँ, बिहानैमा गऱ्यो भने त्यति हावाहुरी पानी पनि नपर्न सक्छ, त्यो गरौँ भनेर हामी चाहिँ कमिटीको सदस्यहरू सबै बसेर सल्लाह गरेर हामीले चाहिँ बिहान लगभग डुङ्गा दौड प्रतियोगिता ठ्याक्कै 9:30 बजीदेखि 10 बजीभित्र हुन्छ र फर्मली हाम्रो कार्यक्रम 8 बजीदेखि कार्यक्रम सुरु हुन्छ।
जस्तो यो फेवातालको संरक्षणको लागि पनि यहाँले धेरै पहिलेबाट चाहिँ फेवाताललाई संरक्षणका लागि यहाँले पहल गरिरहनु भएको छ र फेवाताललाई यो ढुङ्गा दौड प्रतियोगिता हुँदैछ र फेवातालको बारेमा अझै जानकारी गराउनका लागि हुन त फेवातालको जानकार धेरै मानिसहरू हुनुहुन्छ, पोखराभन्दा बाहिरको मानिस पनि यो फेवातालको बारेमा धेरै जानकार हुनुहुन्छ। त्यो फेवातालमा ढुङ्गा दौड प्रतियोगिता अलावा अथवा उहाँहरूलाई प्रशिक्षण अथवा फेवातालको महत्त्वबारे त्यस्तो अन्य कार्यक्रमहरू पनि त्यही दिन के कस्ता राख्नुभएको छ?
होइन, त्यही दिन त हामीले राख्न सकिएको छैन, तर हामीले चाहिँ यो डुङ्गा चालकहरूलाई र प्रशिक्षण कार्यक्रम हामीले प्रत्येक वर्ष राख्छौँ र अब हामी फेरि छिटै डुङ्गा चालकहरूलाई फेरि प्रशिक्षण कार्यक्रम राख्छौँ र हामी चाहिँ नेपाल पर्यटन बोर्डको सहकार्य र हामी आयोजक भएर हामी यो कार्यक्रम हामी प्रत्येक वर्ष गर्दै जान्छ, गरिरहेका छौँ। अब आगामी दिनहरूमा नै हामी गर्छौँ र यहाँ चाहिँ अब विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय के अरे गेस्टहरू आउने र उहाँहरूलाई चाहिँ यो फेवातालका आहा कस्तो राम्रो, यहाँको चाहिँ डुङ्गा चालकहरूको बोली वचन कस्तो राम्रो, व्यवहार कस्तो राम्रो भन्ने त्यो पार्नको लागि र उहाँहरूको बानी र अनि उहाँको चाहिँ अहिले के त्यो सुधार गर्नको लागि पनि हामीले चाहिँ यो चाहिँ राखेका छौँ। अब आगामी दिनहरूमा पटक पटक राखिएको छ। अब यो डुङ्गा दौड प्रतियोगिताको केही महिनापछि फेरि हामी चाहिँ यो कार्यक्रम राख्छौँ र यहाँ चाहिँ हामी सबैलाई जानकारी गराएर एउटा बृहत् चाहिँ प्रशिक्षण कार्यक्रम राख्दैछौँ।
पोखरेली जनता र अन्य श्रोताहरूलाई यो फेवातालको प्रतियोगिता, डुङ्गा प्रतियोगिताबारे यहाँले के आकर्षण गर्न चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ?
सबै नेपाली जनताहरूलाई र विदेशमा रहेका अथवा स्वदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो प्रत्येक वर्ष यो फिक्स क्यालेन्डर हो। जेठ 18 गते फेवातालमा डुङ्गा दौड प्रतियोगिता हुँदैछ। यो समयमा हामी जानुपर्छ, हेर्नपर्छ र कमसेकम डुङ्गा चाहिँ हामीले नै भाग लियो भने अलिकति स्वास्थ्यको लागि पनि के अरे यो खेलको लागि अथवा डुङ्गा दौड प्रतियोगिताको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र यो डुङ्गा दौड प्रतियोगिता फिक्स हो। यसमा चाहिँ हामी चाहिँ जाउँ र फेवातालमा कमसेकम 1-2 दिन पोखरा बसेर फेवातालमा सहभागी बनाउँ र फेवातालमा डुङ्गा सायर गर्नको लागि पनि अनुरोध गर्छु। यहाँ सुरक्षित छ, सबै एकदम सौन्दर्यकरण छ। फेवातालमा माछापुच्छ्रे र हिमालका श्रृङ्खलाहरू छैयाहरू यहाँ चाहिँ परिराखेका छन्। एकदमै के अरे तपाईँको चाहिँ यो शिव मन्दिरदेखि त यो सराङकोटदेखि त पुम्दीकोट, यो पुम्दीकोट अनि यो स्तूपा, हाम्रा हेर्न पर्ने घुम्न पर्ने ठाउँहरू धेरै छन्। कृपया एकचोटि पोखरा आएर 2-4 दिन बसेर यहाँको यो अवलोकन गरेर जानको लागि पनि अनुरोध गर्छु र धेरैभन्दा धेरै सहभागी भइदिनको लागि पनि खेलाडी टिमहरूलाई यहाँ चाहिँ डुङ्गा दौड प्रतियोगितामा पनि सहभागी भइदिनको लागि नै अनुरोध गर्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यो असल साथी टेलिभिजनबाट हामीलाई चाहिँ यहाँ आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यो टेलिभिजन सपरिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग, सद्भाव र सपोर्ट हुनेछ भन्ने आशा लिएको छु।
र जेठ 18 गते चाहिँ पुरुष तथा खुल्ला ढुङ्गा दौड प्रतियोगिता हुँदैछ र तपाईँ पनि फेवातालमा आउन सक्नुहुनेछ र परम्परागत साहस र विभिन्न गतिविधिहरू सङ्गम बन्नेछ पक्कै पनि निश्चित रहेको छ र पोखराको यो खुल्ला ढुङ्गा दौड प्रतियोगिता ऐतिहासिक बन्नेछ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।